मुसुकाई हरे राम हाँस्यो मुसुकाई। मुसुक्क हाँसेर प्यारीलाई काखमा लिएर भन्न लाग्यो के त भनेदेखि, यो प्यारी आज तिमी यो संसारको जगतभरमा तिमीभन्दा राम्री कोही मैले देखिनँ। नारायण हाँसो आज तिमीलाई देख्दाखेरि नारायण ए प्यारी, तिमी भन्दा राम्री यो संसारमा कोही पनि छैन। चटक्क परेकी आज मेरो काखमा बसेर तिमीलाई देख्दाखेरि आज मलाई हाँसो उठ्न गयो प्यारी। यस्तो कुरा प्यारीलाई काखमा राखेर राजा भन्ने जालन्धरले भनेपछि भन्न लागिन्, सती एकदम पति व्रता बिन्दा के त भनेदेखि, यस स्वामी महाराज, जगत माता पार्वतीलाई तिमीले देख्यौ भने नारायण कसो
हरे राम कसो
नारायण आफ्नी प्यारीका यस्ता कुरा सुनेर, ए प्यारी, कैलाश पर्वतमा बस्ने त्यस्तो डाँडामा बस्ने तिमी भन्दा पनि राम्री पार्वती देखिन् भने नारायण नछली छोड्दिन,
हरे राम नछली छोड्दिन,
छिनको
छिनमा घडी एक छिनमा नछली
छिनको छिनमा घडी एक छिनमा नछली छोड्दिन। नारायण पापी भन्ने जालन्धरले यस्तो कुरा जो सुनेर त्यसै बेला अवसरमा भन्न लाग्यो रानी भन्ने प्यारीको कुरा सुनेर रानी पनि मुसुक्क हाँसेर भन्न लागेन के त भनेदेखि, ए स्वामी महाराज, त्यस्तो कैलाशमा महादेवका साथमा बस्नु भएको, महादेवले काखमा लिएर राख्नु भएको जगत माता पार्वतीलाई नारायण छल्नु
हुँदैन, हरे राम छल्नु हुँदैन,
छल्नु हुँदैन, हरे राम छल्नु हुँदैन। मेरो
बिन्ती लाग्छ भने छल्नु हुँदैन,
मेरो बिन्ती लाग्छ भने छल्नु हुँदैन। नारायण यस्ता रीतसित परिबन्धसित भनेपछि आफ्नी भार्या वृन्दाको कुरा नसुनेर पापी भन्ने जालन्धर शङ्ख र डमरू जो बजाएर त्रिशूल समाएर नारायण कैलाश पर्वतमा,
हरे राम कैलाश पर्वतमा,
कैलाश पर्वतमा, हरे राम कैलाश पर्वतमा, पापी भन्ने जालन्धर कैलाश पर्वतमा, कैलाश पर्वतमा। नारायण कैलाशको शिखरमा महादेवको रूप धारणा गरेर पापी भन्ने जालन्धर कैलाश पर्वतमा पुगेर।
त्यस्तो आएको देखिसकेपछि कैलाशको दरबारको ठुलो दरबारको बिचो झ्यालमा जो बसेर मैया रानी पार्वतीले पनि नारायण देखिन
हरे राम देखिन
नजर
घुमाई घुमाई
नारायण अलि टाढेबाट हेर्दा आफ्नो स्वामी हातमा डमरू समाएको, एउटा हातले त्रिशूल समाएको महादेवको सवारी भएको देखेर जगन्माता पार्वती पनि सुनको सबैभन्दा ठुलो कमण्डलु हातमा समाएर साह्रै रमाएर चोखो जल सारेर मेरो प्राणभन्दा पनि प्यारो स्वामी आउनुभयो, जान्छु अब भनेर त्यसै बेला दरबारको मूल ढोकामा नारायण बहिन हाजिर
हरे राम बहिन हाजिर
रमाई
रमाई हातमा समय
नारायण साह्रै राम्रो गरेर रमाएर आफ्नो स्वामी आउनुभयो भनेर ढोकामा आइसकेपछि जगन्माता पार्वतीलाई पापी भन्ने जालन्धरले ए भाइ हो नारायण देख्यो झलक
हरे राम देख्यो झलक
त्यसै
बेला अवसरमा देख्यो झलक
नारायण यस्ता रीतिसित देखिसकेपछि जगन्माता जगतको पालना गर्ने अन्नपूर्णे महाश्वरी भयेश्वरी भगवती विभिन्न नामले प्रख्यात जो भएकी प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमाते षष्ठमं कात्यायनी च सप्तमं कालरात्रि च महागौरी च षष्ठम नवमं सीतरात्रि च दुर्गा देवी नमस्तुते। नारायण हाम्रो नमस्कार
हरे राम हाम्रो नमस्कार
हाम्रो नमस्कार हाम्रो नमस्कार। दसैँ
चक्र जोडिकन हाम्रो नमस्कार
हरे राम
दसैँ चक्र जोडिकन हाम्रो नमस्कार।
नारायण यस्ता रीतिसित नमस्कार गर्यौं जगन्माता पार्वतीको काखमा जब देखिसकेपछि नारायण रजाई गर्दथे
हरे राम
अनुदस
फुलको दरबारमा
नारायण यस्ता रीतिसित परिवर्तन हेर्दा
हेर्दै देख्दा देख्दै पर्यो
नारायण श्री शम्भु भोलानाथ की नाथ की रिखेश्वर की गौरेश्वर की धनेश्वर की डोलेश्वर की
हामी सबैको।
तपाईँ अन्न म सानो चालन तर मूर्छा परेपछि जगत माता धन माया देवी प्रकृति सबै भगवती महारुद्र योगिनी देवी नारायण बैठक कोठामा,
बैठक कोठामा
नारायण बैठक कोठामा गएर नयनभरि आँसु आज कृष्ण भगवान की नारायण लीला ओ नायको नारायण हरिलाई सम्झेपछि
दर्शन दिनु।
नारायण नारायण यसरी दशित परिबन्धसित ए भाइ हो नारायण लीला
पारको हरे राम लीला पारको।
नारायण हामी एकछिन भन्ने हो।